हो पुरा हो।
ए तपाईँले देखाइरहेको छु मैले अहिले।
मेरो दाँत देखियो फेरि। यहाँ थोत्यो भन्दै हाँसी।
तरुनी भए त ल है यहाँ छ मान्छे भनेर हालिदिनु हुन्थ्यो, बुढी भन्नुभयो कि क्या। देखाइरहेको छु मैले अहिले।
मेरो दाँत देखियो फेरि। यहाँ थोत्यो भन्दै हाँसी।
अलि अँध्यारो देखियो क्या हो। ल तपाईँहरू भरतपुर हुनुहुन्छ भने बुवाकोमा आएर रौसी किन्नु होला होइन त। रौसी के के पाइन्छ बुवा? रक्सी पाइन्छ होइन सबै? के के खाने हो त्यसपछि झ्याप हुनु पर्यो होइन? के के खाने हो त्यसपछि झ्याप हुनु पर्यो होइन? काटिक लाग्यो तिमीहरूलाई? काटिक लाग्यो तँलाई दुइटै डाँगे रहेछ के अरे। पऱ्यो
बाबा
ल तपाईँलाई पनि मैले अब टिभीमा
बाबा
ल
बाबा।
ल तपाईँलाई पनि मैले अब टिभीमा देखाइदिन्छु अब हेर्नुभयो भने।
ल देखाउनु, ल ल ल ल हुन्छ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
यहाँ भयो के पो गरेछ क्या, दामी फुल। ए साथीभाइहरू झेलिमेली। हेलो एम दर्शन, नमस्ते, गुड मर्निङ चले सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि संसारमा हुनुहुन्छ, म पनि ठिकै छु है। अनि आज बेलुका भर्खर अपलोड गरेको, अनि अब सकिनलाई ड्युटी त्यही नै अब किरा खोला जस्तो लाग्थ्यो। भोलि बिहान ट्याक्क है त रुमको मात्रै ब्लग भइरह्यो, के के निस्किन्छ। फुल दामी फुल है। यहाँ भयो के पो गरेछ क्या, दामी फुल। यस्तो फुल छ नि त अब सिजन भयो अब फुलको, त्यही भएर यो त छैन क्या हो, त्यही मात्रै रहेछ। रोडवाला ब्लग भिडियो भोलि आउनेछ साथीहरू है। ओइ कुरा बाजु कहाँ कहाँ ठोकिन्छ अहिले त मिल्दैन क्या यसो, अब झेलिमेली हुन्छ। यो गल्ली त्यहीँ छ पुष्पाञ्जल हस्पिटलले कति देखाउने हो र यसो गरेको। ल भोलि बिहानैतिर भेटौँला, अहिले त भिडियो बनाउनु मिल्दैन, म के पनि ल्याएको त्यही पनि उता मिल्यो भने बनाउँला है त। फुल देखिँदो रहेछ नि त यो 0.5। गुड मर्निङ साथीहरू, गुड मर्निङ। ए हस्पिटल लाइनको रोडहरू अलि व्यस्त व्यस्तै हुन्छ क्या, यतातिर आएपछि त घाम चर्किहाल्छ, बाटै देखिन्न। सिटी एक्सप्रेस अलिक छारीतिरबाट हिँड्नु पऱ्यो क्या, बल्ल देखिन्छ कि है। यता आएपछि त फेरि ऊ घाम टल्किन्छ। ल हामी आइपुग्यो मालपोत चोक। यता सधैँ आउने हो, त्यही भएर 2-3 दिनपछि मात्रै बनाएको भिडियो। हो यता त टडकै टडक आएको त बिहान बिहान दुइटै सबै मौलेकालीका दर्शन ल्याएको छ त है। आज शुक्रबार हो नि त, त्यही भएर बाटो खाली छ। अझै नेपाल ओइल गाउँ आफ्नो आफ्नो भागमा है। फेरि यहाँ कार्तिके रहेछ, ओइ कार्तिके छट साइडमा त त्यो ठुलो बिल्डिङ मौलोकालीका हस्पिटल सधैँ देखाइरहेको, कति देखाउनु भएको है। झिलमिली हालेर रहन्छ क्या यतातिर त, यतातिर त झिलमिली हालेर रहन्छ। हाम्रो उता उता साइडतिर चाहिँ झिलमिली हाले एक दुई दिनमा चमक चमक होला जस्तो छ एरियाको। छर्लक्कै देख्दो रहेछ नि त यसमा त मौलोकाली हस्पिटल चाहिँ ठुलो त 0.5बाटै खिच्दिउँ क्या, नराम्रो नि केही भएन।
आयो बगतै आयो। यो पोखरी भयो त यो। यहाँ त कसको घडेरी होला, पौडी माछा ओए यहाँ ल्याएर यहाँ काटिक ल्याएर काटिक लाग्यो तिमीहरूलाई, काटिक लाग्यो तँलाई दुइटै दागेको रहेछ के अरे। शुक्रबार आज त्यही भएर सुनसान छ। एउटैको घर रहेछ यो सबै। सलक्कै यहीँबाट जाने कि यहीँबाट जाने तुफान हान्दै यहाँ त धेरै नै स्पिड हाने क्या हो, उफ्रियो त अनि स्पिड त त्यहाँ त। हानेको चाहिँ चुया बनाएर आउनु रहेछ क्या। आज 3 दिन 4 दिनको दिन भयो बल्ल भिडियो बनाइदिएको यो बाटोमा। ल साथीभाइहरू अब उतातिर भेटौँ अहिले एकछिन। मान्छे मान्छे हेर्छ क्या अहिले मलाई लाग्छ। ए सम्झेँ मेरो कपाल काट्ने ठाउँ यहीँनिर छ। पैसा के भएर चार्ज पनि सिद्धिनै लागेको छ के अरे, गाह्रो गाह्रो माने यसले। ढाकेर ढल्काएर हिँडेको छ। स्कुल सकिएछ कि बच्चाहरूको इक्जाम सिक्जाम थियो, इक्जाम सिक्जाम सकेपछि त चार्ज सिद्धिन लाग्यो स्कुलहरू, 65% आइसक्यो। नारिवलको बोट यो चाहिँ चितवन थेरापीको आडामा र पारिपट्टि छ कृषि के को यो कृषिकै हो क्या सरकारी अफिसहरू। यहाँ छ भिल्डा, बवाल छ। 0.5मै खिचिदिन्छु म। ह्यान्डल देखिन्न रहेछ, के अरे मतलब स्कुटीको स्टियरिङ देखिन्न रहेछ नि त, मतलब ह्यान्डलै भनौँ न, स्टियरिङ त गाडीकोलाई भन्छ के अरे, देखिन्न ठ्याक्कै ऊ देखिँदो रहेछ, ठिक्क हुँदो रहेछ। यहाँ बिहान बिहान लगाइसक्यो, फेरि यहाँ दिमाग खराब, निन्द्रा लाउँछ, निन्द्रा पनि छोड्दैन के अरे कहिले। दिँदै रहेछ यसलाई। लाइट त अनै रहेछ क्या आज, कतिखेर बालेको, अघि नै बालेको होला, लाइट अनै रहेछ। आज लास्ट असन्थार, भोलिदेखि चाहिँ अनि बिल बुझाउने दिन फेरि भोलि 1 गते हिजो बनाइरहेको छ खै। स्कुल आज देखिन्छ, यता फर्किँदाखेरि देखिन्छ है, चुवाक देखिन्छ। मैले 0.5मै हाल्दैछु नि त, फुल हाल्दैछु डिस्प्ले सब त्यही भएर सही देखिन्छ। यहाँबाट सिधै गयो भने चाहिँ हाकिम चोक गइन्छ कि हामी फनक्क मोडिने हो। ल झिलझिलै हाल्नु परेछ।
सब झिलझिलै रेडी भएछ। भित्र आमै हुनुहुन्न कि क्या हो? ल आमैको यहाँ राखिदिनु पऱ्यो। यहाँ त कस्तो कस्तो दामी साग रहेछ त है।
म भित्र नि बस्छु, दुईटा आउनु भयो त।
ओके, यहाँ दामी साग रहेछ त। अरू काको ल आमालाई पनि देखाइदिनु पऱ्यो।
म अहिलेसम्म यहीँ बसिरहेको।
अलिक नराम्रो आयो त, यता ठ्याक्कै लाइट उँभो परेछ।
बाबा
ल तपाईँलाई पनि मैले अब टिभीमा देखाइदिन्छु, अब हेर्नुभयो भने।
ल देखाउनु, ल ल ल ल हुन्छ।
त्यस्तो धेरैजनाले त हेर्नुहुन्न, थोरैजनाले।
खै त मलाई दुध
ऊ उहाँ बाइकमा अनि दुधै नहेरिकन उता जाइमा त्यो यसमा गऱ्यो भने फुल देखिन्छ नि त।
लगाएर बाइक ल्याऊ।
हिमाल पनि लगाइरहेको छ यताको। हरमा कलेज पुरा बनेर सकिन लागिसकेको छ। हाम्रो रन्जिता मगर दिदीको पसल चाहिँ त्यही हो के अरे, भिडियोमा देखियो देखिएन पनि। यताबाट जानु पऱ्यो आज, यता घुमेर आउँछ अहिले म। त्यसै यो बाल मन्दिर रोड एरिया, अनि यसमै पर्छ पुष्पाञ्जली हस्पिटल लेफ्ट साइडमा। हिजोको अस्तिको भिडियो पनि देखाएको थिएँ मैले त, कति देखाउनु तपाईँहरूलाई। यो त फुल त डेन्जर फुलै रहेछ त, के भन्छ यसलाई, के फुल रे यो, के फुल रे, चाम्रे के भन्छ यसलाई, नो आइडिया। कराइहाल्छ कि यसरी यसरी। यताबाट जान्छु म आज, जस्ट इन्टरटेनमेन्ट गर्नु पऱ्यो कहिलेकाहीँ। स्ट्यान्ड लाउने बिर्सिने चाहिँ दिमाग खराब भयो मेरो। देख्नुभयो होला नि पुष्पाञ्जली हस्पिटल होइन, सर्लक्क अगाडिबाटै म हाइवे निस्किरहन्छु क्या आज, कहिलेकाहीँ यसो मुड फ्रेस बनाउनु पऱ्यो। कहाँ जाने हो ओइ सम्झी, कहाँ जाने हो र? ए एउटा ल यताबाट आइदिएको म आज।
बाटै छैन घर।
दामी देखेको ऊ यहाँ नयाँ भयो ऊ खुलेको क्या, के अरे लोटस बुद्ध हो कि के भन्ने, मिनी मार्ट, नयाँ मार्ट खुलेको होइन, मार्ट यो नयाँ। ए सबै रहेछ, रेस्टुरेन्ट, सेल्स मेल्स अल राउन्ड रहेछ, अल राउन्ड। सिधै 24 कोटी गएर आउँछु म आज। यता घुम्छु आज, उल्टो घुम्छु म आज, उल्टो। हाम्रो बाटोलाई खाजा खाएको पनि देखियो अरे। ए के अरे सरी, फलफुल पसल हो त्यही रोल्पा। आज यस्तरी पनि बोल्छ र ऋतिका भगवान् त खोलेको रहेछ त त्यो पसल त आज। हो मकालु यातायात आयो गाडी गाडी। ल यो 24 कोटीको माहौल बिहान बिहान तिहार अलि लागेन, अलि बिहानै त एकछिनपछि चाहिँ हुलमुल हुन्छ, एकछिनपछि चाहिँ हुलमुल हुन्छ है यो। आज उल्टो आएको म रोयल सीमा। यो देखिएको ठुलो बिल्डिङमा थिएँ है पहिला म कालिका हस्पिटल। हस्पिटल छ कि त्यहाँ छ, यहीँ सब दोकानको हस्पिटल छ। अनि अलि अगाडि गएपछि सेन्ट्रल हस्पिटल। यहीँ भयो पहिला यस्तै क्या बल्ल खोल्नु पऱ्यो, ठ्याक्कै खोल्नु पऱ्यो।
हजुर हिजो र आजको हो। ल फेरि तिहार आउनुलाई ठ्याक्कै बुबाको उमा आइपुगेछ आज फेरि ठ्याक्क गर्दै आएको छु। अलि अँध्यारो देखियो क्या हो। ल तपाईँहरू भरतपुर हुनुहुन्छ भने बुबाकोमा आएर रक्सी किन्नु होला होइन त। रक्सी के के पाइन्छ बुवा? रक्सी पाइन्छ होइन सबै? के के खाने हो त्यसपछि झ्याप हुनु पऱ्यो होइन। ल तपाईँहरू यसो भाइटिका स्पेसल दाजुभाइहरूलाई रक्सी खुवाउनु चाहनुहुन्छ भने मिठो मिठो राम्रो राम्रो बुवाकोमा आएर किनिदिनु होला। यही चाहिँ सदस्य त के भन्छ खक्सपट्टि हो कि के टेरस यहीँ छ लेखेको छ, एयरपोर्ट चोक भरतपुर 10। मोबाइल नम्बर पनि त्यहीँ रहेछ। ल टिप्नुहोस्। हुन त धेरैजनाले हेर्ने भए पो अलिअलिले हेर्छन्। सब लाइट झिलझिली लाइट हालेर चाहिँ बेलुकाको भ्यू देखाउनु पर्ने हुन्छ साथीहरू। यो घर पनि हालिसकेको रहेछ, झिलझिली हाल्नु भएको रहेछ। झिलझिली रातिमा मजा आउँछ नि त झिलझिली त हेर्नलाई त। जाम के लाने, भोक लागिसक्यो दाजु त। के हो बिहान बिहान। आज म यताबाट आएको भिडियो खिच्दै खिच्दै यसै यस्तो आएको, धेरै भयो त्यताबाट नगएको, त्यही भएर।
कति आएर त
के भ्युज त्यस्तो त धेरै जाँदैन, कहिले पुग्छ 40 50 60।
1000 प्लस पुग्यो।
सब्सक्राइबर पुगेको छैन, 920 जना हुनुभयो। ल दिनुहोस् भयो। यो घरमा दिएको थिएन कि यहाँ दुध दिनु पर्यो नि त मैले। त्यसपछि भ्याइयो, त्यहाँ एउटामा दिनुपर्ने छ। आजलाई भ्याइयो, भिडियो पनि भ्याइयो साथीहरू है। हिजो यसो सुरुवात गरेर आएको छु। आज असोजको 31 गते मसन्तार शुक्रबार पनि भयो। स्कुलहरू पनि सबै बिदा बिदा भइसकेको भएर सुनसान सुनसानै रोड। यो किरालाई मार्थ्यौँ भनेको मरेन। के हो के गर्छ भाइले, जिस्कायो कि के हो? यो किरै किरा आउँछ धेरै। अनि ल आफ्नै जक्सनतिर आइपुग्यो। अब आज भिडियो बनाउनको लागि उताबाट गएर यसो फेरि यसरी घुमेर आएको।
हो पुरा हो।
ए तपाईँले देखाइरहेको छु मैले अहिले।
मेरो दाँत देखियो फेरि। यहाँ थोते भन्दै आएको।
तरुनी भयो त ल है यहाँ छ मान्छे भनेर हालिदिनु हुन्थ्यो, बुढी भन्नु हो कि क्या। यो
थोते दाँत देखियो।
त्यो तरुनी नि रहेछ अलि उता रहेछ, ऊ तरुनी नि रहेछ अलि उता हो।
देखाइदिनु नि तरुनीलाई।
बिचरा तरुनी त नयाँ देखाउनु नआउने होला नि फेरि, उसको उसले मार्ला नि फेरि, म बुढो मान्छे।
उल्टा है।
म त ऋण तिर्न आउनुपर्ने छ है साँच्चै, ऋण तिर्न आउनु छ है मैले यहाँ
छिटो आइहाल त आउनुहोस् लिएर।
लिएर। ए बाफ्रे, आजलाई नि छ कि क्या हो तरकारी। हिजो अन्डा खाइदिएको भनेपछि छ अहिले बिहानलाई छ, अहिले बिहानलाई छ।
4 दिन भएछ अहिले।
कति खानु त नि, कहिले काहीँ त अरू पनि खानु पऱ्यो क्या रे। हिजो बेलुका अन्डा खाएको, अन्डा कति धेर भएको थियो नखाएको।
अन्डा खाएको।
अँ अन्डा र आलु उसानेर पकाएर खाएको। यहाँ छ होटल स्याफ्रन, यहाँ होटल स्याफ्रन, यहाँ कहाँ कहाँ जाने सबै देखाएर रहेछ यहाँ। यो देखाइदिएको भिडियो ए के अरे के भन्छ यो बोर्ड के भ्याइयो। अब सकिसकि यही हो लास्ट। आज उताबाट गएको भएर यता होटल स्याफ्रन इन्डियन भेराइटी पाउने ठाउँ। यो त मेरै एरिया गल्ली भएको अरे। ल अब यति नै साथीभाइहरू है। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब ठोकिदिनु होला है। हाम्रै पसलतिर आइपुग्यो, यहाँ मेवाको बोट पनि छ, यो पनि देखाइदिएँ मैले आज।
ल साथीभाइहरू, अनि आज रोडतिरको भिडियो आउनेछ है, हेरेर माया गरिदिनु होला, यदि च्यानल सब्सक्राइब ठोकिदिनु होला है।
तिहार पनि आइसक्यो। अनि सर्ट भिडियोको लागि बेलुका झिलिमिलीहरू देखाउने छु, अलि दिनपछि अझ झिलिमिली होला, निस्केर देखाउने छु है। अनि आज मसन्तार भइहाल्यो नि त लास्ट, त्यसपछि त म यहाँ पात्रै हेर्नु पर्ला जस्तो छ। आइसक्यो क्या आइसक्यो, के हो के हो भइरहेछ। म भोलि फेरि कोठाबाट दिने पालो पनि हो, कोठाबाट दिने कि क्यारम मायाले भन्ने जस्तो भइरहेछ। बाटतिरको भ्लग बनाएको छु। ओए गिरी गया भाइ लोग, कता एन्टी लाइट परेको भन्छ, केही छैन। अलि काटेर अलिक छोटो बनाउनु पऱ्यो कि खालि त्यो नराम्रो नराम्रो भन्दा पनि खालि ए भौडा तिनै दुई गतेबाट रहेछ त होइन नि। 1 गते शनिबार भयो, अनि 2 गते काग तिहार रे, 3 गते ओए कुकुर तिहार रे, ए डिममालिका अरे, लक्ष्मी पूजा औँसी 4 गते रहेछ, 5 गते गाई गोरु तिहार अनि गोवर्धन पूजा, विक्रम सम्मत 44 ए 11 46 के पर्छ। अनि ए डेन्जर धेरै पीडा रहेछ त। त्यसपछि फेरि छठ पर्व रहेछ। यो मलाई भ्यालु भएन, छठ पर्व मैले मनाउँदिनँ। हेरौँला गर्ने आज, हेरौँलालाई हेरौँला गर्ने छोटो थोरै आज पनि छठको भ्यू देखाउँछु। हिजोको ए यो अगाडिको भिडियोमा पनि देखाएको थिएँ। अनि एउटा दिदीले सोध्नु भएको थियो, माइक दुइटै हाल्नुपर्ने हो भाइ भन्दै हुनुहुन्थ्यो। होइन, तर मैले टेस्ट हानेको चेक गरेको त्यही हो। 10 बजेछ। ए कपडा सुकाएर आएर के पो रहेछ हौ, भात खानु पका ए सरी भात भन्छु, भात खाने त हो तर पहिलाको पकाउनु पऱ्यो नि तरकारी के के भन्छ। ल माथि छतमा जान्छु है, तेरो भेटौँला एकछिन है।
के भन्छ माइक्रोफोन हालेर भिडियो रेकर्ड त गरेँ, अनि लास्टमा गएर अनि के भन्छ साउन्डै आएनछ, दिमाग खराब भयो। अनि ट्याक्क लाएर माथि छतमा गएर भिडियो सिडियो बनाइरहेको थिएँ माथि, अनि तल ट्याक्क टुक्क होइन यताउति देखाएर अनि तल यो तल पनि स्याट्ट पारिदिनु भएको रहेछ। अनि झम्म त्यो कागतीको रुखहरू थियो, अनि कागतीको रुखहरू पनि फालिदिनु भएको छ स्याट्ट भएर। अनि साग लाग रोप्नु भएको क्या हो। अनि तिहार सिहार पनि लगाइसक्यो, अनि झ्यापचुप्प भइसक्यो। अनि त्यही हो। अनि साउन्ड आएन छ, अब साउन्ड नआएपछि म थोरै रेकर्ड गरेर अनि बाँकी चाहिँ अरू म्युजिक हालिदिनु पर्ला भन्ने सोचिराखेको छु क्या। अब आएन छ त अनि साउन्ड आएन छ, 8 मिनटको भिडियो छ, त्यसलाई म काटेर अलिकति छोटो बनाएर ट्याक्क मिलाएर है, अनि के भन्छ यताउति देखाएको थिएँ। अनि के भन्छ यता पारिपट्टि सागहरू पनि दामी ऊ भएछ, साग लागहरू पनि होइन। यता पारिपट्टिको यता घारी सारी थियो नि त। अनि अब त्यस्तो घारी अब घारी घारी टाइपको देख्दा त गाउँघरतिर नि गाउँघरतिरको याद आउने क्या होइन र, बजार भए पनि। तर यो त अब मेन बजार भइहाल्यो नि त भरतपुर त। अनि त्यही भएर भरतपुर भन्दा पनि म बसेको क्या, फेरि धेरै बोलिहाल्छ क्या। त्यही हो साथीभाइहरू, तपाईँहरूतिर कतिको लगाइरहेछ तिहारहरू है। अनि त्यही हो, अलि गाडीहरू पनि चलपल अलि बढी भइरहेछ हिजोभन्दा आज। अब आइसक्यो नि त। अनि आज म असोजको 31 गते हुन्छ, आज मसान्तर, अनि भोलि 1 गते, पर्सि 2 गतेबाट चाहिँ तिहार लगाइसक्यो। अनि तिहार लगाइसकेपछि त अनि अब सबै अब यताउति गर्नु पऱ्यो नि त, मान्छेहरू भागदौड गर्नु पऱ्यो। अनि अब त्यही हो। अनि कतिको टिका होला, कतिको टिका छैन होला, कतिको अब भएर पनि लाउन नपाउन नि सक्छ होइन, नभ्याउन सक्छ, मतलब नभ्याउन सक्छ, नमिल्न सक्छ। अब मतलब भएर भनौँ न, कसैको त्यो सम्बन्ध बिग्रिएको हुनसक्छ, दाजुभाइ नै भए पनि कसैको नबिग्रिँदा नबिग्रिँदै पनि कतिपय केही कारणवश नमिलेको हुन पनि सक्छ होइन। त्यही हो, जे जस्तो भए पनि ह्याप्पी दिवाली है। अब अनि हाम्रो नि यसपालि पालो चाहिँ साइली दिदीको थियो, अनि साइली दिदीको चाहिँ अब उता जुठो पर्नु भएछ। अनि सो जुठो पर्नु भएपछि चाहिँ अब पोहोर पनि माइली दिदीले उ गर्नुभएको थियो क्या हो, अनि यसपालि पनि माइली दिदी आउनुहुने अरे। हाम्रो फेरि चारजना, चार भाइ चार दिदी बहिनी हो नि त साथीभाइहरू, अनि हाम्रो धेरै छ, अनि त्यही भएर त्यही हो। अब दिदी आउनुहुने थियो, अब जसो तसो। अनि फेरि भोलि फेरि यहाँ के भन्छ, भोलि नै फेरि मैले कोठा भाडाको पैसा पनि तिर्नुपर्ने छ साथीभाइहरू। कोठा भाडा पनि तिर्नुपर्ने, गाह्रो गाह्रो गाह्रो। तिहार पनि आइसक्यो, कता कता पुरानो पुरानो पैसा पनि ए बिजोग भयो नि त साथीभाइहरू, बिजोग। अब उतिखेर उतिखेर भइहाल्यो, अलिक ग्याप ग्यापमा भएको भए मिल्थ्यो। अनि अब बाँकी राखेर नि फेरि पछि जसै दिनै पर्छ, दिने होला। अब के कति उठेछ बिजुलीको, अनि त्यो उठेको अनि हिसाब सिसाब ट्याक्क गरेर दिन पऱ्यो। क्या पनि अब गाह्रो छ साथीहरू, गाह्रो छ है, पैसाले गर्नुपर्छ, के गर्नु होइन त। ल अब त्यही नै हो, अब अरू त के हुने र। अनि अब के कस्तो कस्तो के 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 भनेको थिएँ मैले भिडियोमा, के अरे अब भिडियोमा जस्तो ट्याक्कै त अब साउन्ड मिल्दैन पक्कै पनि। अनि सो अब त्यही पनि अब हेरेर माया गरिदिनु होला। अनि अहिलेसम्म माया गरिराख्नु भएको छ मेरो युट्युब फ्यामिलीहरूले। म पनि अब सकेसम्म भ्याएसम्म उहाँहरूको पनि पालो पालो क्या, धेरै हेर्न नभ्याए पनि 4-5 मिनट भए पनि हेरिदिन्छु मैले है। किनभने म ड्युटी पनि गर्नु पऱ्यो नि त, अनि खाली टाइममा अब मैले आफ्नो भिडियोहरू पनि उ गर्नु पऱ्यो, अनि अरूको भिडियोहरू पनि हेरिदिनु पऱ्यो साथीभाइहरू होइन र। अनि तपाईँहरूको भिडियो पनि हेर्न पऱ्यो, अनि मैले उ पनि गर्नु पऱ्यो। सो त्यही भएर हेर्दैछु, हेरिरहेको छु, सपोर्ट गरिरहेको छु तपाईँहरूलाई पनि, धेरै नभए पनि थोरै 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 भए पनि अनि मलाई पनि सपोर्ट गरिरहनु भएको छ। यहाँसम्म माया साथ सपोर्ट दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट पनि तपाईँहरूलाई साथ सपोर्ट चाहिँ भइ नै रहनेछ है। अब जे जस्तो भए पनि हामी मिलेर नै हो अघि बढ्ने है। अब ल साथीभाइहरू त्यही नै हो। अब